नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। यति बेला लगातार दुई दिनदेखि परिरहेको पानी हल्का हल्का बिसाएको छ र म यही क्रममा आफ्नो चाहिँ खेतमा यसो धानको खेती हेरौँ भनेर चाहिँ म हिँडेको छु। आज म मात्र होइन, म धानको खेती तपाईहरूलाई पनि देखाउने प्रयास गर्दैछु। भिडियोमा बनिरहनुहोला। सँगसँगै तपाईँ यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईँ मेरो पेजमा नयाँ हुनुहुन्छ भने तपाईँले मेरो पेजलाई फलो गर्न नभुल्नुहोला। यति बेला म आइपुगेको छु मेरो धानको खेती हेर्नका लागि। ठ्याक्कै अहिले तपाईँले मैले देखाइरहेको छु यो आलीभन्दा माथिपट्टि यो चाहिँ यो पानी बगिरहेको छ। हिजो अस्तिसम्म यहाँ चाहिँ धान खेतीमा पानी थिएन, एकदम सुक्खा थियो। आज भने यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ आफै आलीभन्दा माथि चाहिँ पानी बगिरहेको छ। र यो मेरो धानको खेती हो जुन मैले तपाईँले देखाइरहेको छु। यति बेला धानको खेती एकदमै राम्रो भएको छ। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, एकदम राम्रो धानको खेती छ अहिले। मेरो मात्र होइन, सबै किसानको चाहिँ धानको खेती एकदमै राम्रो भएको छ अहिलेको वर्ष। यो पानी बिना सबैजना तडपिरहेका थिए। मैले तपाईँले देखाइदिउँ, यो चाहिँ धानको खेती हो, एकदमै राम्रो छ। जुन यो धानको खेती हेर्नका लागि म यहाँ आउँदाखेरि म निकै प्रसन्न भएको छु। एक त इन्द्रदेव भगवानले चाहिँ पानीको बर्सात गर्नुभएको छ। यो पानी होइन, यो हामी किसानको लागि अमृत हो, अमृत तुल्य छ यो धानको खेतीका लागि पनि र हाम्रो लागि पनि। किनभने वर्षभरि मेहनत गरेर हामीले चाहिँ लगाएको यो धानको बाली अहिले चाहिँ अन्तिम पानी बिना यो एकदम बर्बादी अवस्थामा थियो। त अहिलेको किसानको पीडा भनेको यही नै हो, किनभने जेनतेन गरी असार साउनको महिना, भदौको महिनामा सरकारले दिने डिएपी, युरिया चाहिँ धेरै किसानले चाहिँ आफ्नो खेतमा अन्नबालीमा हाल्न सकेनन्। त्यसमध्येको म पनि एउटा हो। मैले चाहिँ 1 किलो पनि नेपाल सरकारले प्रदान गर्ने, यो गाउँ गाउँमा कोटावालाहरूले जुन प्रदान गर्छन्, यो 1 किलो पनि मैले चाहिँ युरिया त्यसै गरी डिएपी मैले चाहिँ हाल्न पाइनँ। मैले भारतबाट झिकाएर मैले आफै चाहिँ झिकेर नेपाल ल्याएँ र नेपाल ल्याएपछि बल्ल मेरो चाहिँ धानको खेतीमा मैले चाहिँ त्यो हाल्न सफल भएँ। बडा तपाईँ आफै देख्नुहोस्, यो चाहिँ धानको बाली कति राम्रो छ। यो खुसीलाई मैले तपाईँहरू माझमा कसरी साझा गरौँ भनेर चाहिँ मैले तपाईँहरूका लागि यो मैले भिडियो बनाएको छु। यो धानको प्रजाति के हो, तपाईँहरूले मलाई चाहिँ कमेन्ट सेक्सनमा यदि चिन्नुहुन्छ भने मलाई चाहिँ छोड्नुहोला। म यो तपाईँहरूका लागि सेपरेट एउटा चाहिँ यो कुरा मैले राख्न चाहेँ। यस विषयमा जानकार मान्छेले चाहिँ मलाई अवश्य कमेन्ट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तपाईँ देख्न सक्नुहुन्छ निकै राम्रो छ धानको खेती। अब म हिँड्दैछु घरतिर। यता मेरो छिमेकीहरूको पनि मैले धानको खेती देखाउने प्रयास गर्दैछु। खासमा अहिलेको किसानी प्रभावित भएको छ, पानी बिना सबैको अवस्था निकै नै दयनीय थियो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो धानका बालाहरू लटरम्म फलेको छ, तर अहिले यो चाहिँ हावाको वेग र यो पानीको प्रभावले गर्दाखेरि यो धान यति बेला जमिनमा सुतिसकेको छ। अब यो धानको उत्पादन जति राम्रो भएको थियो त्यसमध्येको अब लगभग लगभग 50% घट्ने सम्भावना छ, किनभने अब यसलाई हार्भेस्टिङ गर्नका लागि समय लाग्छ। त्यसै गरी पानी छ खेतमा, पानीले गर्दाखेरि धान उम्रिन पनि सक्छ। तपाईँ आफै बुझ्न सक्नुहुन्छ यो कुराहरूलाई। यति बेला मैले तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु। आदरणीय दर्शकवृन्द, यति बेला पानीको बहाव नदी नाला कुला हरेक ठाउँमा एकदमै प्रचुर मात्रामा पानी बगिरहेको छ। सँगसँगै तपाईँलाई मैले अघि नै देखाएँ, मेरो खेतको आलीभन्दा माथिबाट पनि पानी बगिरहेको थियो, जुन तपाईँले प्रत्यक्ष देख्नुभएको छ। त आजको यो भिडियोमा म यति नै तपाईँहरूलाई देखाउन चाहेँ। हामी सबै खुसी छौँ, केही मात्रामा किसानहरू दुखी होलान्, किनभने क्रममा फलेका धानका बाला भुइँमा सुतेको छ। ती व्यक्तिहरू आफ्ना धानका बाला धान खेती देखेर अलिकति दुखित होलान्, तर धेरै मात्रामा किसानहरू यति बेला यो पानीले खुसी भएका छन्।